यो खास गरिकन यो बाँधलाई लिएर जुन दुईतर्फको जुन चाहिँ असमझदारी भयो, त्यो चाहिँ तपाईँहरू जाँदाखेरि प्रहरी, भारतीय प्रहरीसँग भयो कि जनताको तहबाट चाहिँ भयो तपाईँहरूसँग?
पहिले उहाँहरू के गर्नुभयो, यो बाँध टुट्यो। बाँध टुटेपछि हाम्रो खाँडो नदीले डाइरेक्ट हिट गर्यो। डाइरेक्ट हिट गरेपछि ऊ टुट्यो, किनकि उनीहरू 5 किलोमिटर बाँध बनाएको छ तर ब्रिज कहीँ पनि हालेको छैन।
हो। ए।
हाम्रो 5 किलोमिटर रोड छ कुनौली राजविराज, त्यसमा हाम्रो 10-12वटा ब्रिज र पुल छ, तर उनीहरू एउटा पनि ब्रिज हालेको छैन।
हो।
एउटा कजवे बनाउन खोजिराखेको थियो। म त्यो कजवेलाई 2062 सालदेखि आजसम्म रोका राखिएको छ। हुन त पारीको हो, नो म्यान्स ल्यान्डको हो, तर म त्यो माथि दावा राखेर यो मेरो हो, नो म्यान्स ल्यान्डमा तिमीलाई बनाउन दिन्न भनेर आज 7-8 सालदेखि त्यो पुललाई म रोकेका थिएँ। त्यो बाँधलाई पनि रोकेका छु। त्यो बाँधलाई पनि म कारबाही गरेर अन्तरिम सरकार जुन थियो, तपाईँहरूको चुनावी सरकार जुन थियो खिलराज रेग्मीको, त्यसमा उमाकान्त झाज्यू मन्त्री हुन्थ्यो, सिँचाइ मन्त्री।
हो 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 हो।
उहाँलाई म एउटा निवेदन दिएँ। निवेदन दिएपछि उहाँले राताराती एम्बेसी थ्रु दिल्ली कारवाही गर्नुभयो। कारवाही गरेपछि त्यो दिल्लीबाट पटना आयो। त्यो जग्गा हो दिल्ली सरकारको, त्यो पटना सरकारको, बिहार सरकारको जग्गा होइन। त्यो नो म्यान्स ल्यान्ड जुन छ त्यो त केन्द्रीय हुन्छ, केन्द्रीय हुन्छ।
केन्द्रीय हुन्छ। हो।
त त्यहाँ केन्द्रबाट रेफर भएर पटना आयो। पटनाबाट उहाँहरू चिफ इन्जिनियरलाई अह्राउनु भयो। चिफ इन्जिनियर अह्राएपछि उहाँ आयो। आएपछि त्यो पुलको तपाईँलाई अब त त्यो छ नि तपाईँ लेभल, अब उता पानी बग्ने दक्षिणतर्फ, अब माथि छ उत्तरतर्फ, दक्षिणतिर तपाईँ अझै माथि गर्ने, पानी त बग्दैन।
हो।
त्यो चिफ इन्जिनियरले सही काम गर्नुभयो। चिफ इन्जिनियरले त्यही बेला त्यो ठेकेदारलाई रोका गरिदियो काम। त्यो बाँध जहाँ आज फुटिया छ त्यो स्वरोजगार इन्दिरा गान्धीबाट भइराखेको त्यो कार्य मुखियाजीले गर्नुभयो थियो।
ए अच्छा। हो।
त्यहाँको मुखिया मोहम्मडेन थियो त्यो बेला।
हो।
त्यो मोहम्मडेनलाई बोलाएर चिफ इन्जिनियरले, अब त्यही दिन म हेरेँ त्यहाँको चिफ इन्जिनियरले धेरै पावर हुन्छ, उसले भन्यो मुखियाजी यो काम रोक्नुहोस् नत्र तपाईँलाई म भित्र गराइदिन्छु, यति भनेर गयो। आजसम्म केही काम भएन। त्यसमा जति माटो हालेको थियो त्यो माटोलाई उहाँहरूले भन्नुभयो एक कोदालो यताउता नगर्नु, त्यही टुटिया छ, त्यो म कसरी बनाउनु दिन्छु।
हो। हो हो।
त्यो कागज पनि म खोज्न यहाँ सिँचाइ मन्त्रालयमा लगाएको छु, बुझ्नुभयो।
अच्छा।
केही माध्यमले उमाकान्तजीलाई खबर गरेँ, टेलिफोन गरेँ मैले, उहाँको ज्वाइँ हो के हो जयप्रकाश ठाकुर, उहाँलाई म भने तपाईँ खोजेर मलाई पठाउनुहोस्, त्यो हुन्छ भने हाम्रो एउटा आधारशिला पनि हुन्छ।
हो। हो। हो हो। अच्छा, यो जुन तपाईँहरूमाथि आक्रमण भयो नि, त्यो प्रहरीको आक्रमण थियो कि त्यहाँ काम गर्नेहरूको आक्रमण थियो, हुन्छ नि लेबरहरू, या कि त स्थानीय जनताको बिचमा भएको?
त्यहाँ सबभन्दा ठुलो जमातमा बनिया र व्यासहरू बस्छ, व्यापारी गर्ने।
हो हो।
कुनौली मार्केट हो, त्यो एउटा सानो मार्केट हो, तर बिक्री उसको करोडौँ अरबौँको छ दिनको, बुझ्नुभयो।
हो हो हो। हो हो हो।
नेपालको सबै मान्छे जान्छ त्यहाँ लिन सामान।
हो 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 हो।
त्यहाँ बनियाहरू मार गर्दैन। त्यहाँ मोहम्मडेन छ 40%, 40% मोहम्मडेन छ।
अच्छा।
मोहम्मडेनहरू मार गर्न आयो। लेबर बाहरबाट ल्याएको थियो, लेबर गाउँको थिएन।
है।
लेबर म सबै कुरा जानकारी लिएँ उता गएर, तपाईँ 10 किलोमिटर भित्रबाट ल्याएको लेबर थियो, ठेकेदार थियो।
हो।
त म बिहानै गएको त्यहाँ, बिहान म एक्लै गएँ। त्यसपछि पत्रकारहरूलाई बोलाएँ, पत्रकारहरू तुरन्त पुगिसक्यो, सबै एभी न्युज के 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 सबै पुगिसक्यो त्यहाँ।
हो हो।
पुगेपछि अलिकति हलचल भयो। हलचल भएपछि म सिडिओ साहबलाई टेलिफोन गरेँ। त्यहीँबाट सिडिओ साहबलाई एक दुई कुरा अनावश्यक पनि म भने होला त्यो बेला, आवेशमा आएर आक्रोशमा आएर। सशस्त्रको डिएसपी साहबलाई पनि भने केही कुरा, तर उहाँहरू फेरि म 12-1 बजे त्यहाँ प्लटबाट पत्रकारहरू समेत हामीहरू गाउँतिर आए, पत्रकारहरू राजविराज जानुभयो। म घरमा गएँ, घरमा गएर भातसात खाएर आरामले सुतिसकेँ, किनकि अब मेरो काम हुँदैन, उहाँहरूको काम भइहाल्छ। म अलि चिन्तामा थिएँ।
त्यही बेला मलाई 3-4 बजेमा इन्सपेक्टरले टेलिफोन गर्छ कि हजुर तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ आउनु, सिडिओ साहब, एसपी साहब, डिएसपी साहबहरू सबै आउनुहुन्छ, मेजर साहबहरू। म फेरि भने के मान्छे लिएर जाने, म एक्लै दुई चारजना, मेरो एउटा पार्टनर छ त्यसलाई भनेर दुई चारजना हामीहरू गए। गएपछि त्यहाँ फेरि वातावरण झडपको बनिसक्यो। म जाँदाखेरि मेरो प्रशासन थियो, म पनि अलिकति बलियो भएँ, मलाई पनि अलिकति सान बढ्यो। म गएर जुन बाँस उनीहरू राखेको थियो त्यो बाँस उखेल्न थालेँ, म एक्लै एक्लै उखेल्न थालेँ। त्यसपछि अर्को केटा पुग्यो, त्यसपछि त 50 जना एकैचोटि पुग्यो। तब उनीहरूको बाँस ल्याएर फाट्ठा बनाएर हामीहरू पनि लड्न खोजे, बुझ्नुभयो। त्यहाँ त एक घन्टा त्यसपछि एसपी साहब, सिडिओ साहबले मलाई भन्नु कि भयो कि तपाईँ अब छोडिदिनुहोस्, उहाँ डिएमसँग कलेक्टरसँग कुरा भइसकेको छ, अब स्थगित भइहाल्छ।
ए अच्छा, त्यो भयो।
त्यही बिचमा
त्यसको मतलब चोट चाहिँ तपाईँलाई त्यहीँकै जुन मुस्लिम समुदाय थियो अथवा भनौँ लोकली उनीहरू आए, अरू चाहिँ सपोर्टमा आएन।
सपोर्टमा सबै छ,
पहाडीको सपोर्टमा थिएन, पहाडीको
सपोर्टमा सबै छ, पारीको आफ्नो सपोर्टमा सबै छ।
पहाडीको।
तर उहाँहरू केही कुरालाई नमान्ने व्यापारीहरू हुन्, मियाँहरू त व्यापारी छैन।
हो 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 हो।
त्यसै कारण अलिकति म माथि उनीहरू आज दसौँ सालदेखि रिसाएको छ, किनकि नो म्यान्स ल्यान्डमा म जग्गा पनि जोत्न दिया छैन।
ए ए ए ए अच्छा, त्यो
बिघौँ बिघा जग्गाबाट उनीहरूलाई भगाएको छु, हर बरद हर्बालाई पनि पक्रेर ढोकिया छु, कागज गरेर छोडिया छु। म धेरै काम गरिया छु। तपाईँहरू जानुहुन्छ भने, हेर्नुहुन्छ भने मलाई त्यो बेला त्यहाँ गएर तपाईँहरू कति बधाई दिनुहुन्छ त्यो कुरा बेग्लै छ।
अच्छा, ठिक छ। अब एउटा कुरा त के हुन्छ भने आफ्नो समाजको निम्ति, आफ्नो देशको निम्ति र गलत कुराको विरोधमा जुन लाग्नुभयो त्यसको प्रशंसनीय काम छ र प्रशंसनीय योग्य नै छ। र अब शारीरिक रूपमा पनि चोट लाग्यो, चोट बाहिरी मात्रै छ कि अलि भित्रैसम्म?
भित्रै छ, 5-6वटा टाका छ, 7वटा
भित्र छ, टाँका छ है, हड्डी त फुटेको छैन।
हड्डी फुटेको छ, बाँसकै चोट।
यो के बाँसकै चोट हो? त निको हुन्छ। अब यहाँ हाम्रो तर्फबाट हुन सक्ने जति छ नि जम्मै चाहिँ यहाँहरूलाई अप्ठ्यारो नमान्नुहोस्। बरु म चाहिँ मेरो नम्बर पनि म दिन्छु, तपाईँले चाहिँ म कार्डै दिन्छु।
हुन्छ हुन्छ
यस्तो पढ्दाखेरि चाहिँ मलाई पनि सम्झिनु होला है।
हुन्छ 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 हजुर।
है। अरू केही भन्न छ? केही आश छ है?
छैन छैन छैन। मेरो एउटै धारणा छ, तपाईँहरू एउटा देशको मेरुदण्ड हुनुहुन्छ।
हो हो।
पक्कै लाल बाबु पण्डित भनेको कुनै सानो मान्छे होइन, मान्छे हेर्नमा सानो मात्रै हो, तर सानो मान्छे होइन लाल बाबु पण्डित भनेर। हामीहरू नाम जानेको छु, राजनीति गर्छु म पनि, तर बुझ्छु। तपाईँहरू अलिकति त्यो लाइनमा उभिनुहोस् एकचोटि।
ठिक छ।
यो मेचीदेखि महाकालीसम्म यो अभियान सुरु गर्नुहोस्, कम्तीमा सबै गाउँलाई जगाउनुहोस् कम्तीमा। जस्तै म जागिया छु, यस्तै हरेक गाउँमा जागिदियो भने 10वटा 5वटा युवा या बुढा हाम्रो नेपालको कल्याण हुन्छ।
हो हो।
हामीहरूलाई धेरै पेलेको छ, धेरै पेलेको छ। 500 मिटर त म आफ्नो आँखा सामनेमा देख्छु, 500 मिटर मलाई पेलिया छ, मेरो आँखा म देखिया छु। मेरो बुवा कति देखे होला, मेरो बाजी कति देखे होला।
अन्यायको विरोधमा म सधैँ लाग्छु र न्यायको लागि लड्नेको साथमा हुन्छु म सधैँ है।
हजुर हजुर, हुन्छ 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 दाजु।
नेपालको सीमामा भारतीय नागरिक र नेपाली नागरिक बिचमा झडप भयो र यहाँ हजुरले बिरामीहरूलाई पनि भेट्नुभयो, कस्तो अनुभूति गर्नुभयो?
अब यो झडप हुनु दुःखद कुरा हो है। यसको चाहिँ कूटनैतिक रूपले नै पहल गरेर समाधान निकाल्नु पर्थ्यो, तर सिमाना क्षेत्रका जनता धेरै अन्याय सहनु परेको र पीडा पनि भोग्नु परेको कारणले गर्दाखेरि चाहिँ आफ्नो ठाउँबाट पनि चाहिँ अन्यायको विरोध गर्नको निम्ति जुन हिम्मत गर्नुभयो, त्यो हिम्मत सराहनीय छ, सराहनीय छ। र अन्यायको विरोधमा न्यायको निम्ति अझै भन्ने हो भने नेपाल छिमेकीको सामुमा सानो मुलुक भए पनि नेपाल र नेपालीले अन्याय सहनु हुँदैन र अन्याय गर्ने माथि चाहिँ जवाब दिन पनि तयार हुनुपर्छ भन्ने जुन मानसिकता छ, यो देशको रक्षाको निम्ति, स्वाभिमानी नेपालीको निम्ति, चाहे जुनसुकै ठाउँको किन नहोस्, यो गौरवशाली चाहिँ सोच हो। र त्यसै कारणले गर्दाखेरि हामी अन्यायमा परेकाहरूलाई न्याय दिने कुराको समर्थन गर्छौँ। देशको कतिपय सिमानामा अन्तर्राष्ट्रिय कानुनहरूको पालना गर्नुपर्छ। त्यो अन्तर्राष्ट्रिय कानुनहरूको हाम्रा छिमेकीले पालना नगरेको कारणले गर्दाखेरि दुई देशको सम्बन्धमा पनि प्रश्न उठ्ने एउटा कुरा हो। र अर्को कुरा चाहिँ जनस्तरबाट पनि खास गरिकन सिमानाको क्षेत्रमा बारम्बार चाहिँ दुईटै देशका नेताहरूले भन्ने गर्छन् कि हाम्रो वर्षौँदेखि सदियौँदेखिको मित्रतापूर्ण सम्बन्ध छ भनेर। त्यो सम्बन्ध मित्रतापूर्ण कटुतापूर्ण रूपमा चाहिँ कसैले व्यवहार गर्नु हुँदैन। यदि एउटा पक्षले चाहिँ कटुतापूर्ण व्यवहार गर्यो भने अर्को पक्षले त्यसको प्रतिवाद गर्नु न्यायसङ्गत हुन्छ।
सर, त्यहाँ के देखिन्छ भने जस्तो नेपालीले प्रतिवाद गर्नु त्यो न्यायसङ्गत थियो, तर हजुर एकचोटि सामान्य प्रशासन मन्त्री पनि भइसक्नु भएको थियो र त्यहाँ प्रशासन पनि थियो, तर प्रशासन मौन बसेको भनेर घाइतेहरूले पनि पटक पटक भनिरहनु भएको छ। नेपालको संयन्त्रले केही पनि नगर्ने, जनता जनस्तरबाटै प्रतिरोध गर्नुपर्ने यो अवस्था,
उहाँ अहिले अब उहाँहरूले भन्नुभयो, मसँगै पनि भन्नुभयो कि मेरो साथमा प्रशासन भएकोले गर्दा मैले पनि हिम्मत गरेकै हुँ अन्यायको विरुद्धमा। र मसँगै रहेको जब झडप भयो, झडप भइसकेपछि दुई पक्षको प्रशासनले पनि चाहिँ हामी आफ्नो स्तरमा कुरा मिलाउँछौँ, कुरा मिल्यो भनेर पनि भन्नुभयो। तर जुन चाहिँ जबरजस्ती पेलाइ थियो नि, त्यो पेलाइ चाहिँ गलत थियो र पेलाइको कारणले झडपको स्थिति सिर्जना भयो। र झडपको स्थिति सिर्जना भइसकेपछि जब चाहिँ उहाँहरूको रगत पनि जिउबाट चाहिँ बग्ने काम भयो, त्यसपछि चाहिँ मिलौँ र मिलाउँमा चाहिँ वातावरण चाहिँ सहज बन्न आयो।
अनि सर अघि त्यहाँ भन्नुभयो, घाइतेले भन्नुभयो, देवनारायण सरले भन्नुभयो, अब चाहिँ तपाईँहरू चाहिँ हाम्रो पक्षमा, सिमानाको पक्षमा आवाज उठाइदिनु, त्यहाँ आएर हेरिदिनु भन्नुभयो। अब यसको चाहिँ पहल तपाईँको पहल चाहिँ कस्तो हुन्छ अब?
अब म त सधैँ राष्ट्रियताको पक्षमा छु र मैले ठाउँ ठाउँको 10 गजालाई पनि म आफै पनि हेर्ने गर्छु, तराई मधेसदेखि लिएर सबै क्षेत्रमा जाने पनि गर्छु।
हजुर
म चाहिँ समय मिलाएर म पहिला पनि म तिलाठी गएकै छु र फेरि पनि म वातावरण मिलाएर ती ठाउँहरूमा म आफै पनि जान्छु र प्रशासन सरकारलाई घचघचाउने कुरा त छँदैछ र कार्यकारी बेलामा आफू भएको बेलामा समाधानको निम्ति चाहिँ म आफ्नो ठाउँबाट पूर्ण रूपमा प्रयास गर्नेछु।
हजुर
यो दीर्घकालीन समाधानको केही बाटो हुनसक्छ?
दीर्घकालीन समाधानको बाटो नै के हो भने अहिलेको हाम्रो जुन 10 गजा छ त्यो 10 गजा अलि अव्यवस्थित पनि छ, त्यसलाई व्यवस्थित बनाउने कुरा पनि एउटा हो। अनि अर्को कुरा के हो भने अन्तर्राष्ट्रिय मूल्य मान्यता पनि छ। दुई देशको बिचको सिमानाको कुरालाई लिएर प्राकृतिक खोला नालादेखि लिएर अरू प्राकृतिक कारणहरूले उत्पन्न हुन सक्ने जुन समस्या छ त्यो समस्यालाई पनि समाधान गर्ने गरिकन अन्तर्राष्ट्रिय ऐन कानुन छ।
त्यो अन्तर्राष्ट्रिय ऐन कानुनलाई पनि पालना गर्नुपर्छ। नेपाल पालना गर्न तयार छ र भारत पनि त्यो पालना गर्न तयार हुनुपर्छ। त्यहाँभित्र कमी आयो भने विरोध हुनु स्वाभाविक छ।
अनि सर, जुन तिलाठीमा घटना भयो, हाम्रो नेपालीहरू दर्जनौँ नेपालीहरू घाइते भए, त्यो एउटा राष्ट्रियताको पक्षमा, हाम्रो जमिनको पक्षमा उहाँहरूले लड्नुभयो, त्यो राष्ट्रियताको पक्षमा हो। तर केही मधेसी नेताहरूले चाहिँ त्यो घटना राष्ट्रियताको विषयसँग सम्बन्धित छैन भनेर चाहिँ एउटा राष्ट्रिय टिभीमै अन्तर्वार्ता दिनुभयो, राजेन्द्र महतोले दिनुभएको थियो र एउटा राष्ट्रिय टिभीमा त्यो घटना राष्ट्रियताको पक्षमा छैन भन्नुभएको थियो। यसमा चाहिँ तपाईँको के छ धारणा?
अब त्यो घटनामा मात्रै नभनौँ, त्यो घटना राष्ट्रियताको पक्षमा छ है, अन्यायको विरोधमा छ।
हजुर हजुर हजुर
तर कतिपय देशका आफूलाई नेता भन्नेहरू छन्, उनीहरूमा स्वतन्त्र चाहिँ विचार चाहिँ राख्न सक्ने गरिकन क्षमता नै छैन, एउटा क्षमता छैन।
हजुर हजुर।
अर्को कुरा, उनीहरूको विचारले कहिलेकाहीँ उनीहरू अरू देशका गुलाम हुन् कि भने, नेपालको नागरिक त हुन्, नागरिकता त नेपालको छ, तर नेपाली मन र नेपाली भावनाबाट चाहिँ बेला बेलामा विमुख हुन्छन्। त्यसकारण विमुख हुने कुरासँग त्यस्ता नेताहरूलाई चाहिँ आफ्नो कमजोरी सच्याउन् र नेपालीले जुन वीरतापूर्वक जुन आफ्नो विचार राख्ने गर्छ, चाहे ठुलोको सामुने होस् चाहे सानोको ठाउँ सामुने होस्, त्यो गौरवशाली हुन्छ।
हाम्रो नेपालीहरू चाहिँ सिमानामा पुर्खौँदेखि नै पीडित हुँदै आएका भन्ने कुरो हामीले पनि सुन्यौँ, त्यो मिडियाहरूमा पनि बारम्बार आइरहेका छ। तर मधेस केन्द्रित दलहरूले जुन राजनीति गरिराख्नु भएको छ, मधेसको लागि भनेर राजनीति गरिराख्नु भएको छ, तर उहाँहरूले चाहिँ यो जुन अहिले घटना भयो त्यसको बारेमा केही एउटा विज्ञप्ति पनि निकाल्नु भएको छैन, केही आवाज पनि उठाउनु भएको छैन। उहाँहरूको मधेस केन्द्रित राजनीतिलाई हामी कसरी लिने यो घटनाले?
हो, घटनाहरूलाई ठिक तरिकाले नबुझ्ने र कसैको आदेश पालना गरे जस्तै यसरी भन भनेर भन्न सिकाएर त्यही अनुसार भन्ने हो भने अहिले त धेरै समस्याहरू दस गजामा तराई मधेसमै छन्।
हजुर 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 हजुर
त्यस कारणले गर्दा उनीहरू आफूलाई तराई मधेसको नेता भने पनि वास्तवमा ती तराई मधेसका नेता होइन, निश्चित उद्देश्यको साथ बनाइएको नेता, निश्चित उद्देश्यको साथ बनाइएको नेता र अरूको विचार बोकेको चाहिँ गुलाम नै हुन्।
हजुर हजुर हजुर।
त्यसकारणले गुलामबाट चाहिँ स्वतन्त्र विचार आउँदैन र गुलामले न्यायोचित कुरा कहिले गर्दैन।
अब उहाँहरू गुलाम हुन् भन्ने कुराको अब प्रमाण चाहिँ अब यो घटना पनि भयो। अनि बारम्बार सिमानामा जुन थिचोमिचो भएकोमा उहाँहरूले आवाज उठाउनु भएको छैन अहिलेसम्म।
नेपालको इतिहासमा अहिले जति आफूलाई मधेस केन्द्रित पार्टी हौँ भन्छन्, उनीहरूले कहिले पनि दस गजाको सिमानाका समस्याहरूको बारेमा कहिले आवाज उठाउँदैन।
हजुर हजुर हजुर
मधेसका सच्चा नेपालीको निम्ति कहिल्यै आवाज उठाउँदैन।
हजुर
बरु उनीहरूले चाहिँ मधेसमा अतिक्रमण भयो भने अथवा अन्याय भयो भने त्यो अन्याय कहिलेकाहीँ सानो रूपमा देख्ने र कहिलेकाहीँ चाहिँ उनीहरूले नदेखेको जस्तै गर्ने।
हजुर हजुर हजुर
तर के हो भन्दाखेरि उनीहरूले चाहिँ आफूलाई नेता जनताले बनाइदेऊ भन्दा पनि कुनै देशलाई आग्रह गर्ने कि मलाई नेता बनाइदेऊ, मलाई सहयोग गरिदेऊ, म तिम्रै भक्त हुँ, म तिमीले बनाएकै चाहिँ मान्छे हुँ र म तिम्रै लागि चाहिँ म सधैँ काम गर्छु भन्ने ठान्ने हुन्छन्। त्यसकारण यस्ता ठान्नेहरूले बाट चाहिँ चाहे तराई मधेस कहीँको जनताले के आश गर्नु, केही आश गर्न सक्दैन।
हजुर। अब अन्तिममा चाहिँ एउटा मात्रै क्वेसन के भने, हजुरले चाहिँ आफू सामान्य प्रशासन मन्त्री हुँदाखेरि चाहिँ त्यो ग्रिन कार्डको विषयमा लिएर तपाईँ अहिले सबै जनताहरूमा एउटा लोकप्रिय हुनुहुन्छ, सबै जनताले तपाईँलाई आइडल मान्छन्, मन्त्री हो त होस् त यस्तो भनेर तपाईँको नाम लिन्छन्। अब चाहिँ तपाईँले चाहिँ यो राष्ट्रियताको विषयमा पहिलेदेखि लड्दै आउनु भएको छ। अब यो सिमानाको पक्षमा जुन अब तपाईँले चाहिँ अब सम्पूर्ण नेपालीहरू चाहिँ अब कुनै पनि राजनीतिक दलका नेताबाट केही न केही विज्ञप्ति आओस् भन्ने आशा गरिरहेका छन्, उहाँहरूलाई सहानुभूति आओस् भन्ने आशा गरिरहेका छन्।
सम्पूर्ण मेचीदेखि महाकालीका हाम्रा नेपाली जनताहरू जुन चाहिँ भारतीयबाट पीडित छन् आफ्ना सिमानामा, त्यस्ता नेपाली पीडित नेपालीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अन्यायको विरोधमा हिम्मत गरेर चाहिँ आफ्नो ज्यानमा एक थोपा रगत भएसम्म पनि अन्यायको विरोधमा लाग्नुहोस्, देश र जनताको हितमा लाग्नुहोस्, राष्ट्रियताको सम्वर्धनमा लाग्नुहोस्, सुदृढीकरणमा लाग्नुहोस्, न्याय पाउनुहुन्छ, हामी न्याय पाउँछौँ र हाम्रो तागतले नै हाम्रो राष्ट्रियताको संरक्षण हुन्छ। भिक्षा मागेर राष्ट्रियताको संरक्षण हुँदैन र भिक्षा मागेर देशको समृद्धि पनि हुँदैन। कायर बनेर स्वाभिमानी हुन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि कोही पनि कहिले पनि कायर नबन्नुहोस्, हिम्मत गर्नुहोस्। जसरी कि तिलाठीका जनताले हिम्मत गर्नुभएको छ, त्यो हिम्मतबाट पाठ सिक्नुहोस् र अन्यायको विरोधमा जहिले पनि जहाँ पनि डटेर सामना गर्नुहोस्।
हस् सर, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। सर, यो विषयमा चाहिँ तपाईँले कसरी लिनुभएको छ? जुन चाहिँ एउटा भारतीय पक्षबाट नेपाली पक्षमा हमला भयो, यस विषयमा चाहिँ तपाईँले कसरी लिनुभएको छ? अब चाहिँ तपाईँहरूले के गर्नुहुन्छ यो विषयलाई?
अब हामीले चाहिँ अब कूटनीतिक पहल गरेर दुई देशको बिचमा जे भयो त्यो राम्रो होइन, दुर्भाग्यपूर्ण हो।
हजुर। हजुर।
कुनै पनि समस्याको समाधान भनेको दुई पक्षको बिचमा बातचित गरेर सहमतिकै साथ गर्नुपर्छ।
हजुर।
अब जहाँसम्म सवाल छ जुन घटना यो घट्यो सप्तरीको तिलाठीमा, अब नेपालका प्रत्येक नदीनालाहरू उत्तरदेखि दक्षिणतिर बगेको छ।
हजुर। हजुर।
यो चाहिने भारत र नेपाल निर्माण हुनुभन्दा पहिलेदेखिकै चाहिने हो है।
हजुर।
त्यस कारणले चाहिँ प्राकृतिक नदीहरूको जुन प्राकृतिक बहाव छ त्यसलाई प्राकृतिक रूपमा बहन दिनुपर्छ।
हजुर।
र यो चाहिने दुइटै देशको चाहिने अब जनताको सुरक्षा कसरी हुन्छ त्यो विषयमा दुइटै देशको सरकारले सोच्ने हो।
हजुर। हजुर।
कसैले त्यसमा चाहिने बलमिचाइ गर्न मिल्दैन।
हजुर।
मैले यसरी नै बुझेको छु।
अनि यो कुरामा चाहिँ जुन यो झगडा भयो होइन, उहाँले आफ्नो राष्ट्रको लागि आफ्नो सिमानाको लागि चाहिँ यस्तो गर्नुभयो, तर केही मधेसी दलहरूको नेताहरूले चाहिँ यो विषय राष्ट्रियतासँग चाहिँ जोडिएको छैन भन्ने अभिव्यक्ति पनि दिनुभएको छ। यसको बारेमा तपाईँ के भन्नुहुन्छ?
उनीहरू चाहिँ जसले त्यो भनेको छ उनीहरू तथाकथित मधेसका नेता हुन्।
हजुर। हजुर।
उनीहरू वास्तविक मधेसका सपुत होइनन्।
हजुर।
मधेसका सपुत यिनै हुन् जसले रगत बगायो मधेसको चाहिने भूमिको रक्षाको लागि है, मधेसका जनताको रक्षाको लागि असली सपुत यिनीहरू हुन्।
हजुर।
ती चाहिने जसले चाहिने यो राष्ट्रियतासँग चाहिने जोडिएको विषय होइन। मेचीदेखि महाकालीसम्म तपाईँको नेपालका मिडियाहरूले चाहिने बरबक्त चाहिने यी कुरा उठाइरहेको छ होइन, सीमा विवादहरूको बारेमा, सीमा मिच्ने कुराहरूको बारेमा। अनि त्यो कुराको बारेमा आजसम्म कुनै पनि मधेसी नेताहरूले बोलेका छैनन्।
हजुर।
त्यस कारणले मेरो नजरमा चाहिँ ती मधेसमा पनि इमान्दार नेताहरू छन्, इमान्दार व्यक्तिहरू छन्, तर अहिलेसम्म जो व्यक्तिहरू यहाँ चाहिँ अगाडि आएका छन् तिनीहरू चाहिँ तथाकथित हुन्।
एउटा राष्ट्रिय टेलिभिजनमै अन्तर्वार्तामा राजेन्द्र महतोजीले पनि राष्ट्रियतासँग जोडिएको छैन भन्नुभएछ, अनि उपेन्द्र यादवले पनि त्यस्तै भन्नुभएछ।
अब उपेन्द्र यादव र राजेन्द्र महतोको कुरो चाहिँ म त चाहिँ अब यहाँ जब भन्न सक्दिनँ, उहाँहरूले कुन किसिमले लिनुभयो होइन।
हजुर। हजुर। अनि सर अब
किन नेपाली जनता चाहिने तपाईँको जाने त्यहाँ कुटाइ खाए, मधेसका जनता कुटाइ खाए, त्यो त्यसको जवाब त उपेन्द्र यादव र चाहिने तपाईँको राजेन्द्र महतोले दिनुहुन्छ नि त।
हजुर। हजुर। अनि यो 10-12 वर्षभन्दा अगाडिदेखि नै चाहिँ त्यहाँ सिमानामा चाहिँ नेपालीहरू चाहिँ भारतीय पक्षबाट पीडित छन् भन्ने कुरा हिजो हामीले
तपाईँलाई त म भनौँ चाहने 10-12 वर्षदेखि होइन, विगत 200 वर्ष भीमसेन थापा चाहिने तपाईँको चाहिने प्रधानमन्त्री भएको बेलामा पनि त्यो ठाउँमा भारतीय पक्षका मानिसहरू हँसेरी लिएर आएर चाहिने लालापट्टि मौजा नै चाहिने रातारात खाडल खनेर चाहिने भारतमा चाहिने मिलाएको थियो।
हजुर। हजुर।
त्यसको लागि त्यहाँका जनताले प्रतिकार गरेका थिए।
हजुर।
कुरा बुझ्नुभयो नि? त्यसका लागि त्यहाँका जनताले प्रतिकार गरेको थियो। पछि सप्तरीको सदरमुकाम, तत्कालीन सदरमुकाम लिल्जा भन्ने ठाउँमा थियो, जहाँ अहिले कोशी बगिराखेको छ।
हजुर।
त्यो लिल्जामा गएर उजुर गर्दाखेरि अनि चाहिँ तपाईँको भीमसेन थापालाई त्यहाँबाट सदरमुकामबाट चिठी लेख्ने काम भएको थियो।
अनि यति लामो समयसम्म पनि भारतीय पछौटा नेपालीहरू पीडित हुँदा चाहिँ हाम्रो सरकारले चाहिँ किन केही गर्न सकेको छैन यति लामो समयसम्म?
अब हाम्रो सरकारले किन गर्न सकेका छैनन् त्यो कुरो चाहिँ तपाईँको चाहिँ जसले चाहिँ सरकारका नेतृत्व गरे, जुन जुन पार्टीले गरे, बडे बडे चाहिँ नेताहरूले गरे, उनीहरूलाई चाहिँ सोध्नुपर्ने हुन्छ। नेपाली जनताले यो प्रश्न गर्न सक्छन्।
हजुर, अनि अब यो घटना घटिसकेपछि अब चाहिँ केही पहल होला कि?
बिल्कुल पहल हुन्छ।
पहल हुन्छ कि काम मात्रै हुन्छ सर?
अब त्यो त त्यो व्यवहारबाट हेर्दै जानुपर्छ, पहल हुन्छ कि काम हुँदैन। यहाँ नेपालमा देशभक्तहरू पनि छन् जसले चाहिँ तपाईँको हरेक ठाउँको सीमा विवादको लागि उनीहरूले चाहिँ तपाईँको कुरो उठाउँदैछ, तर लम्पसार पर्छन् नेपालका चाहिने शासकहरू, नेपालका चाहिने तपाईँको चाहिने सरकारहरू।
हजुर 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 हजुर
अहिलेको सरकारको चाहिने यो हाल किन भयो?
हजुर
तपाईँहरू पनि नेपालको, तपाईँ मिडियाको चाहिने एउटा हैन कर्मी मात्र होइन, तपाईँ त नेपालको चाहिने एउटा हैन बोनाफाइड नागरिक पनि हो, युवक हो।
हजुर हजुर
तपाईँहरूकै काँधमा अब चाहिने सारा जिम्मेवारी छ यो मुलुकको रक्षा गर्ने। त्यसकारणले तपाईँहरू यसैबाट पनि अनुमान गर्न सक्नुहुन्छ।
हजुर।
कुरो त यो हो नि त।